थरीका वर्गहरू छन्। जो धेरै वर्गहरूमध्ये एउटा त्यस्तो वर्ग छ जसले धेरै मेहनत गर्छ, परिश्रम गर्छ, जसले माथिल्लो वर्गको लागि जति बेला भन्यो त्यति बेला आफ्नो परिश्रम सिप लगाउँछ। उसले नै नस्ती भन्दैन, उसले त्यो काम म गर्दिनँ, मेरो आज फुर्सद छैन, म भ्याउँदिनँ भन्दैन, तर उसले आफ्नो सिप, आफ्नो कला बिना घमण्ड, बिना शर्त गर्न सुरु गर्छ। र त्यही वर्ग फेरि हुने खाने वर्ग अथवा माथिल्लो वर्गबाट हेपामा पर्छ। त्यही वर्ग फेरि अपहेलित हुन्छ। जुन वर्गले हाम्रो लाज ढाक्नको लागि कपडा सिलाउँछ, हामीले लगाउने कपडाहरू घरभित्र चल्ने भए, मन्दिरभित्र चल्ने भए, तर जो त्यो वर्ग छ त्यो वर्ग मन्दिरमा चल्ने भएन। ती वर्गले बनाएका घन्टीहरू मन्दिरमा मजाले बज्ने भए, तर त्यो मान्छे त्यो मन्दिरभित्र पस्न सक्ने भएन। यो समाज अझ कता जाँदैछ? समाजले गर्न के खोज्दैछ? त्यो वर्गको नाम हो दमाई। त्यो वर्गको नाम हो दमाई। त्यो वर्गले यति मेहनत गर्छ, त्यो वर्गसँग यति सिप छ, कला छ, र पनि त्यो सधैँ हेपामा पर्छ, माथिल्लो वर्गको चेपामा पर्छ। त्यो वर्ग जति पढे लेखेको किन नहोस्, त्यो वर्गले जागिरी खाएको अथवा त्यो वर्गले कुनै सरकारी सेवा लिएको भए पनि त्यो वर्गबाट सेवा सुविधा लिन अझै पनि हाम्रो समाज हिचकिचाउँछ, डराउँछ। यो वर्गले छोएको, यो वर्गले गरेको हामी माथिल्लो वर्गलाई चल्दैन भन्ने त्यो मानसिकता अझै पनि छ। कहिलेसम्म रहन्छ? अर्को कुरा, हामी माथिल्लो वर्गका क्षेत्री, बाहुन अथवा जातको कुरा नगरौँ, म वर्गको कुरा गर्दैछु। त्यो वर्गको छोरी चेली माथिल्लो वर्गले ल्यायो भने उसको छोरी चेली ल्याएको को भरमा अथवा उसको छोरी चेली आफ्नो घरमा भित्र्याएको भरमा समाजले, माथिल्लो समाजले फेरि त्यो माथिल्लो समाजको मान्छेलाई अपहेलित गर्छ, घृणित गर्छ, आफ्नो कुल घरनमा चल्दैन भन्छ। ए समाज काटे रगत सबैको रातो होइन, दुईटा खुट्टा सबैको छैन, दुईटा हात छैन, उसको मुख छैन, बोल्ने मुख छ, खाने मुख छ, नाक छ, आँखा छन्, कान छ, टाउको छ, सबै छ त, भरिपूर्ण छ। अनि किन चल्दैन दलित? चल्दैन? अझै पनि हाम्रो समाज कति पछाडि पर्ने हो, कहिले बुझ्ने हो मान्छेले मान्छेको आवश्यकताहरू? मान्छे मान्छे एक होइन, मान्छे मान्छे फरक कसरी भयो? महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका छन्, मान्छे ठुलो दिलले हुन्छ, जातले हुँदैन। खै कहाँ गयो पढे लेखेको हामी वर्ग, कहाँ चुक्यौँ? फलानाको दलितको छोरी चल्दैन, सुनारको छोरी चल्दैन, सार्कीको छोरी चल्दैन, कामीको छोरी चल्दैन भन्ने हाम्रो समाज कहाँ छ? क्षेत्रीको छोरी दलितले चलाउनु हुँदैन, बाहुनको छोरी दलितले चलाउनु हुँदैन भनेर कहाँ लेखेको छ?